होइन, 1 करोड रविलाई दण्ड गरे कहाँ हो?
त्यो रूपन्देहीमा हो त्यो त।
अब कुरो के भने
करोड।
रविले केही नगरेको भएदेखि त्यसरी डिपोजिट राखेर निस्किनु पर्दैन थियो।
धरौटी होइन?
ढलौटी नराखी राखेर उहाँ छोडिने कुरो या दुई ग्रुप वकिलहरूले बहस गर्ने कुरो आउँदैन
हो। 2 करोड 89 लाख बुझाइसक्नु, 79 लाख बुझाइसक्नु भएछ।
ल भनेदेखि यस कारणले रवि केही न केही दोषी चाहिँ छ। रिस उठ्न साथ त्यसलाई जेल हाल्ने, त्यसलाई यसरी गर्ने, त्यसलाई यस्तो आक्षेप लगाउने भए तपाईँलाई पनि लगाउँछ, उहाँलाई पनि लगाउँछ, उहाँलाई पनि लगाउँछ, मलाई पनि लगाउँछ।
ए।
त्यो कुरो होइन। उहाँले पनि केही न केही गल्ती गरेकै हो। 14 वर्ष 15 वर्ष जेल बसेर आएको म भन्छ केपी, मैले 15-16 हजार टुक्राएर आएको भन्छ पुष्पकमल दाहाल। तिनले टुक्राएर के गर्नु, तिनले के गरेर, तर उसले 1-2 वर्षमै उनीहरूको दाँजोमा आएर ठ्याक्क बसेर उनीहरूले मान्ने बनाए, ऊ प्रधानमन्त्री बनाए, गृहमन्त्री बनाए।
गृहमन्त्री पद।
केबुल कारको युग आएको छ, केबुल कारको देशमा केबुल कारको युग आएको छ। यत्रो पर्यटन आउने देश, पर्यटकीय देश बनाउँछौँ भनिराखेको छ भने त्यसरी केबुल कार रोक्नलाई बुद्धिमानी होइन।